छैन।
दलबानी सङ्घका डोल प्रसाद श्रेष्ठज्यूलाई आसन ग्रहण गर्ने।
हेलो एभ्रिवान, नमस्कार, जोरले शुभ बिहानी सम्पूर्ण मेरो युट्युब फ्यामिली, तपाईहरुलाई फेरि स्वागत छ मेरो it's me प्रकृति च्यानलमा। म हुँ तपाईहरुको प्रकृति लुङ्गेली, नवलपुर गैंडाकोटबाट। अनि आज पनि सदा जस्तो न्यू डे न्यू भ्लग लिएर आएको छु। आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु हजुरहरूको मायाले गर्दा। आज फेरि लामो समयपछि मैले भिडियो लिएर आएको छु घरदेखि। म चाहिँ घरमा आएको 5-6 दिन भइसक्यो। अनि आज चाहिँ स्पेसली विशेष भिडियो के रहेको छ भने हाम्रो यही गण्डकी प्रदेशले दोस्रो महोत्सव राखेको हुनाले हाम्रो चाहिँ आज ऱ्याली रहेको छ। आज चाहिँ हाम्रो लाफा आमा समूहको, म चाहिँ अब मम्मीले नभ्याएको कारणले मम्मीको सट्टा म जान लागेको छु। अनि के रहेको छ भने आजको ऱ्याली चाहिँ हाम्रो विभिन्न अब जात जाति अब समुदायको ऱ्याली रहेको छ। त्यसमध्येमा पनि आफ्नो मौलिकता झल्काउने, आफ्नो अब सबै है पहिल्यैदेखिको अब भेषहरू, अब जसले त्यहाँ राम्रो अब जस्तै मगर ड्रेसहरूमा जसले अब पूर्ण अब पुरै मिलाएर लगाउनु भएको छ, जस्तै थारू समुदायहरूले उहाँहरूले ड्रेसअपहरू सबै मिलाएर लाउनु भएको छ। जसले जुनसुकै अब समुदायको भए पनि भेष उसहरू जसले गरगहना वेशभूषा सबै कुरा ट्याक्क मिलाएर पुऱ्याएर लाउनु भएको छ, उहाँहरूलाई पुरस्कारको पनि व्यवस्था रहेको छ। जस्तै प्रथम, दोस्रो, तेर्सो हुनेलाई हामी चाहिँ पहिलोचोटि तेर्सो या दोस्रो भएको थियौँ। अहिले चाहिँ अब सबैजनाले भन्नुभएको छ कि सबैले ड्रेस मिलाएर एउटै ड्रेस लाएर जानुपर्छ भनिरहेको छ। ड्रेस त छ, अब त्यही पनि अब हुन्छ नि, अब पहिला चाहिँ कसैले लुङ्गी अर्कै लगाइदिने, कसैले चोलो फुल लाउने, कसैले हाफ लाउने भएको थियो। अहिले चाहिँ सकभर सबैले एउटै ड्रेस मिलाएर लाउने भन्ने कुरा रहेको छ। अनि यहाँ चाहिँ झिँगे चुरा लगाउने है सबैले भनेर यहाँ झिँगे चुरा नि लगाएर म रेडी भइसकेको छु। अब 9 बजेतिर जाने भन्ने कुरा थियो, भनेको टाइममा त अब त्यस्तै हो। अब हाम्रो नेपालको टाइमिङ भनेको अब बिस्तारै त्यही पनि अब रेडी हुनुपर्छ। के कस्तो हुन्छ आजको पहिलो दिन, म त्यहाँको झलकहरू हजुरहरूलाई पनि देखाउँछु। आउनुहोस्, घुम्नुहोस्। अहिले चाहिँ यहाँ पहिलोचोटि नै हो कि सायद यहाँ माछाको यस्तो यो पानीको उसहरू पनि अहिले राम्रो गराइदिएको छ अरे भन्ने कुरा मैले नि सुनेको अलिकति टिकटक हुँदैमा के कस्तो रहेछ उहीँ गएर बुझौँ हामी सबैले होइन। तपाईँहरूलाई पनि म जानकारी गराउँछु। आउनुहोस् हाम्रो गण्डकी प्रदेश गैंडाकोटमा घुम्नुहोस्, महोत्सव लाग्दैछ। अब हुन्छ, अब बाँकी भिडियो तपाईँहरूलाई प्रस्तुत गर्छु। त्यही पनि म चाहिँ अब र्यालीमा हिँड्ने हो। र्यालीमा अब लाइनमा हिँड्ने मान्छेले अब त्यस्तरी भिडियो चाहिँ खिच्न पाउँदैन, अब किनकि अब त्यहाँ अनुशासनमा हिँड्नुपर्ने हुन्छ। अनि त्यसपछि अब त्यही पनि मैले जति सक्दो हजुरहरूलाई पनि देखाउने कोसिस गर्छु अब र्यालीहरूमा हिँडेको कस्तो हुन्छ, नभए मैले तपाईँहरूको त्यहाँको माहौल के कस्तो रहेछ, के के रहेछ भन्ने कुरो देखाउँछु। अहिलेलाई चाहिँ म तयारी हुन्छु। ल म चाहिँ रेडी भएँ। हेर्नुहोस्, एकदम सिम्पल छ। यहाँ चाहिँ कण्ठ लाउनै छ, के घलेकहरू पनि सिम्पल छ कि। यहाँ चाहिँ बुटिक भरेको राम्रो घलेक लाउँछु भनेर नि पाउँदैन। आमा समूहको जे छ छ त्यही लाउने हो। मलाई चाहिँ यो हाफ बाहुले पनि मन पर्दैन, के गर्नु है। अब यस्तै हो, रेडी भए। साथीहरूले कुरेर बस्नुभयो अरे, फोन गरिसक्नुभयो। अब म चाहिँ जान्छु यहाँदेखि। अब यी झोलाहरू सबैको एउटै छ यहाँ चाहिँ आमा समूहको। ल कसिँदै हिँड्यौँ है हामी चाहिँ, ढिला भइसक्यो। उता अर्को समूहको बाजा बजाएर रेडी। हामीलाई त उल्टो हुने भयो नि, यहाँदेखि उता गएर फेरि यता आउन।
कहिलेदेखि खास त जहाँ अब फेरि एक ठाउँ दुर खोइ हुनु पनि पर्यो है। साह्रै टाढा के त्यहाँबाट पनि यहाँ आउन त।
छिमेकी नानी, नेवार्नी नानी है। ल जाम।
म बिहान आमा यो त म होइन र, मेरो फोटो हाम्रो पहिलाको है चाहिँ यो हेरेँ। ल मेरो फोटो म चाहिँ झोला एउटै।
पनि आदरणीय दाजुभाइ दिदीबहिनीहरूको पनि सहभागिता छ। सम्पूर्ण पूर्ण टोल विकास संस्था गैँडाकोट 5का आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो कार्यक्रम स्थलमा हार्दिक स्वागत गर्न चाहन्छौँ। यहाँहरूलाई विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। दाजुभाइ दिदीबहिनीहरूलाई यो कार्यक्रम स्थलमा हार्दिक स्वागत एवं विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
चटपट चटपट, ओहो भोक लागेको बेला, भोक लागेको बेला चटपट।
श्री इन्द्रेणी टोल विकास संस्था गैँडाकोट 5बाट पनि आदरणीय दाजुभाइ दिदीबहिनीहरूको सहभागिता छ। सम्पूर्ण श्री इन्द्रेणी टोल विकास संस्था गैँडाकोट 5का आदरणीय दाजुभाइ
ल नारायणी नदी किनार हेर्नुहोस्, नारायणी पुल बोर्ड।
महिला समूहका प्रत्येकका आदरणीय महिला दिदीबहिनीहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ।
एउटा ग्रुप बनाएर बस्ने अरे एकै ठाउँ।
महिला समूहका सम्पूर्ण महिला दिदीबहिनीहरूलाई पनि यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यसै गरी 30 5 टोल विकास समिति गैँडाकोट 7बाट पनि आदरणीय महिला दिदीबहिनीहरू दाजुभाइहरू सहभागिता जनाउनु भएको छ। 30 5 टोल विकास समिति गैँडाकोट 7का
गर्मीले मर्यो, 3-4 घन्टा हिँड्यो क्या है।
कार्यक्रम स्थलमा हार्दिक स्वागत एवं विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। एवं कालिका महिला समूह गैँडाकोट 8का सम्पूर्ण दिदीबहिनीहरू दाजुभाइहरू।
ए बल्ल शीतल छारी पाइयो। कपडा कप कति राम्रो।
पुष्पराज कुँवरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। केन्द्रीय सदस्यज्यूहरू देखिरहेको छैन, आएपछि आसन ग्रहण गर्छु।
हरेक सामान रु 100 रुपियाँ।
यसै गरिकन केन्द्रीय सदस्य श्री केशव प्रसाद भण्डारीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरिकन केन्द्रीय सदस्य श्री
ल कपडा
आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरिकन केन्द्रीय सदस्य नवीन रिजालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी केन्द्रीय सदस्य श्री वीरबहादुर श्रेष्ठ,
जाडोको टाउजो नि आएछ।
यसै गरिकन केन्द्रीय सदस्य श्री मन्जु कुमार श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
खै उता उता कता कता गएको, उता जाने बाटो होला नि।
केन्द्रीय सदस्य श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
बिस्तारै सामानहरू ल्याउँदै हुनुहुन्छ। यता चस्मा, कति गर्मी हो नि। ल हेर्नुहोस् यहाँ कति सामानहरू त ल्याउनै बाँकी रहेछ। कतिजनाले सामान लिएर मिलाइसक्नुभयो। अब खास ए यहाँ त लामै लामो रहेछ। ल म त फर्किएँ, लामै लामो रहेछ। यहाँ चाहिँ सामानहरू कतिले लिएर नि जोडी मिलाइसक्नुभयो, कतिले मिलाउनै बाँकी रहेछ। अब आउनुहोस्। ल 3-4 घन्टाको ऱ्याली पछि अब हामी पनि फर्किने हो।
बल्ल आएको जान्न पानी
जाने हो। ल मोटी बाई गर।
बाई।
अघि कस्तो राम्रो हेर्नु न, कलशमा सजाएर।
ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरिकन वीरकोट उद्योग वाणिज्य सङ्घ अध्यक्ष जगदीश प्रसाद कोइरालाज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरिकन गल्याङ उद्योग वाणिज्य सङ्घका डोल प्रसाद श्रेष्ठज्यूलाई आसन ग्रहण
ल भोक लाएर चटपट खान लाग्यो।
अनुरोध गर्दछु।
करेन्ट लाउनु त होइन।
हामी चाहिँ महोत्सव र्यालीमा पुगेर नाचगान देखाएर एकछिन बसेर फर्केको।
बनाइदिन्छु भोलि त्यो। बाबालाई आउँदैन के?
म चाहिँ यहाँ सोली बोकेछु।
ल पाइला
अनि हामी चाहिँ आज फेरि त्यहाँ हाम्रै आमा समूहको सदस्य राणा झ्यामैकोमा नाच भैलो खेल्ने भन्नुभयो।
उता खाजा भन है बाबालाई है।
फेरि कपाल सपाल जिङरिङ भयो। ल हामी चाहिँ फर्किन लागेको। कतिजना आउँदै हुनुहुन्छ पछाडि। ल हामी चाहिँ यहाँ चोकमा आइसक्यौँ। फेरि भैलो खेलाउने रे, हजुरहरूलाई पनि देखाउँछु है त। अब हाम्रै लाफा आमा समूहको होटलमा खेलिन्छ भैलो। अब भोक लाएर आएको त यहाँ सुकुटी पाक्दै रहेछ हौ आगोमा। बा टपरी।
मैला र माउल
हामी चाहिँ यहाँ ए हाम्रो भात
गागा सुन्ने
छैन।
आधा आधा जान्छ।
अब फेरि यहाँ हाम्रै आमा समूहको सदस्यको घरमा भैली खेल्न लाग्छौँ। अब भैली कार्यक्रम सुरु हुँदैछ।
हेलो, ल म चाहिँ खाना खाएर अब भिडियो इन्डिङतर्फ लाग्दैछु। आज चाहिँ हाम्रो गण्डकी प्रदेशको दोस्रो महोत्सव ऱ्याली तपाईहरुलाई भनि नै हाले। यस्तो गर्मी यस्तो घाम थियो कि है, लगभग 3 घन्टा जति हामी हिँड्यौँ। लामो थियो लाइन, तर खिच्न पाइएन। अब म चाहिँ त्यही लाइनमै हिँडिरहेको थिएँ। अब जे जस्तो जति थियो मैले तपाईहरुलाई देखाइ नै हालेँ। अनि त्यो घाम थियो, एकदम थकान थियो है। अनि त्यसपछि हामी वहाँ पुगेपछि तपाईहरुलाई देखाएँ मैले। त्यहाँ चाहिँ अब कति कुराहरू जोड्नै बाँकी थियो है। अब नयाँ नयाँ भर्खर अब त्यहाँ अझ मिलाउनै बाँकी थियो। अनि हामी चाहिँ स्टेजमा गएर पनि आफ्नो नृत्यहरू देखायौँ।
त्यहाँको हामीले ठुल्ठुलो भनौँ न अब नेताहरू आउनुभएको थियो, उहाँहरूलाई नि नचायौँ। अनि हामी चाहिँ त्यसपछि एकछिन बसेर हामी चाहिँ घरतर्फ लाग्यौँ। घरतर्फ लागेर अनि हाम्रो चाहिँ भैली एकादशीसम्म खेलिन्छ नि त, अनि एकादशीसम्म अनि खेल्ने। अनि हाम्रो चाहिँ हाम्रै भैली हाम्रै आमा समूहको सदस्य एकजना उहाँ चाहिँ उहाँको घरमा खेल्न बाँकी थियो। हामी त्यहाँ चाहिँ एकछिन भैली खेलेर अनि त्यसपछि फेरि भैली खेल्यो। अनि हामी चाहिँ अलिकति लास्ट अन्तिमसम्म बसेन, किनभने अलिकति अब घरमा नि काम भएको कारणले हामी चाहिँ त्यहाँ दक्षिणा दिन लाउनु भएको देखेर अब हामी चाहिँ जान्छौँ भनेर हामी चाहिँ गयौँ। मैले अन्तिमको चाहिँ भिडियो खिचेन, हामी घर आयौँ। अनि एकदम रात पर्न लागिसकेको थियो कि, अनि फेरि छिटो छिटो अनि लुगासुगा चेन्ज गरेर खोलेर अनि खानासाना पकाउनुतर्फ लागेँ। यस्तै हो अब आजको दिन रमाइलै भयो। तपाईँहरूले पनि इन्जोय गर्नुहोस्, आउनुहोस्, महोत्सव हेर्नुहोस्। अब त्यहाँ आइसकेपछि तपाईँहरूले नारायणी नदीमा अहिले बोटको व्यवस्था छ, बोट खेल्नुहोस्, पिङहरू सबै कुराहरू ल्याएको छ। अब कलाकारहरू पनि ल्याउनुहुन्छ होला सायद। आउनुहोस्, इन्जोय गर्नुहोस् बेला मौकामा। अब त्यस्तै हो, समय दिन उमेर भन्ने कुरो फर्केर आउँदैन र इन्जोय गर्नुहोस्, आउनुहोस् है त। ल आजको भिडियो पनि मैले यहीँ इन्ड गर्छु। यस्तै हो। अब यतिन्जेलसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट गर्दै जानुहोला। अन्तिमसम्म हेरेर अनि फेरि लाइक कमेन्ट गर्न नबिर्सिनु होला। ल बाई साथीहरू।